Hello guys, welcome to this channel. Today I am going to present video on immunity. If you like this video, please do like, subscribe and press the bell icons. Thank you. Now I am going to start. Okay, अब हामी कुरा गरौँ इम्युनिटीको बारेमा। वर्ड इम्युनिटी चाहिँ ल्याटिन भाषाबाट पहिला आएको हो। ल्याटिन भाषाको वर्ड थियो इम्युनस, त्यसबाट चाहिँ वर्ड इम्युनिटी आएको हो। इम्युनिसको मिनिङ के हुन्छ भन्दाखेरि free from burden. Free from burden भनेको के हो भन्दाखेरि जस्तै अब हाम्रो शरीरमा कुनै पनि समस्या भयो भने त्यसबाट अब कसरी फ्री हुने, त्यस्तो कुरालाई के भन्छ भन्दाखेरि फ्री फ्रम बर्डेन। अब इम्युनिटीको डिफिनेसनतिर जाऊँ। Immunity is defined as the state of resistance or insusceptibility exhibited by the host to microorganisms, toxic molecules or any foreign cells. यसको मिनिङ के भयो भन्दाखेरि इम्युनिटी भनेको के हो भन्दाखेरि हाम्रो बडीको त्यस्तो एउटा रोग प्रतिरोधात्मक क्षमता हो जसले के गर्छ भन्दाखेरि जस्तै कुनै पनि माइक्रो अर्गानिजम्सहरू, ब्याक्टेरियाहरू हामीलाई एट्याक गर्यो भने या कुनै टक्सिक मोलिकुल्सहरूले हाम्रो बडीभित्र इन्भेड गर्यो भने के गर्छ त्यसले, त्यसको अगेन्स्टमा एन्टिबडिज बनाएर हामीले के गर्छन्, हामीलाई चाहिँ इम्युनिटी प्रोभाइड गर्छन्। हामीलाई के गर्छन्, त्यसले रोग प्रतिरोधात्मक क्षमता प्रोभाइड गर्छन्। हाम्रो शरीरलाई के गर्छ भन्दाखेरि यसले बचाउँछन् एक्सटर्नल फ्याक्टरहरूबाट। त्यो भनेको इम्युनिटी हो। अब इम्युनिटीमा चाहिँ अरू कुरा हेर्ने भनेको के हामीले भन्दाखेरि टक्सिक मोलिकुल्सहरू। अब जस्तै हामी कुन ल अब हामी कुरा गरौँ types of immunity. Types of इम्युनिटीमा mainly के के हुन्छ भन्दाखेरि इनेट इम्युनिटी र अक्वायर्ड इम्युनिटी। पहिला हामी कुरा गरौँ इनेट इम्युनिटीको बारेमा। इनेट इम्युनिटी भनेको के हो भन्दाखेरि यो चाहिँ बाई बर्थ नै हामीमा आएको हुन्छ, यो नेचुरल हुन्छ, नन स्पेसिफिक टाइपको हुन्छ। यसलाई हामी तिनवटा टपिकमा एक्सप्लेन गरौँ। सबसे पहिले स्पेसिज। अब स्पेसिजमा चाहिँ इनेट इम्युनिटीहरू कुन कस्तो स्पेसिसमा हुन्छ भन्ने कुरा हेरौँ। जस्तै के हुन्छ भन्दाखेरि एउटा पार्टिकुलर स्पेसिसमा के हुन्छ, कुनै कुनै इम्युनिटीहरू मात्र हुन्छ। जस्तै चिकनहरूमा के हुन्छ भन्दाखेरि ब्यासिलस एन्थ्राक्स, यसको अगेन्स्टमा इम्युनिटी हुन्छ, पहिलादेखि नै हुन्छ। जस्तै ऱ्याटहरूमा के हुन्छ भन्दाखेरि कोर्नी ब्याक्टेरियम डिप्थेरीहरूको अगेन्स्टमा हुन्छ। अनि त्यसपछि बर्डहरूमा के हुन्छ, चराहरूमा टिटानसको अगेन्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि इम्युनिटी हुन्छ। योभन्दा के भयो, के केमा भयो भन्दाखेरि जस्तै अब र त्यही कुराहरू जस्तै अब चिकनमा चाहिँ ब्यासिलस एन्थ्राक्स हुन्छ होइन, अनि चाहिँ बर्डहरूमा टिटानस हुन्छ। त्यसपछि तर त्यही चाहिँ के हुन्छ भने हाम्रो ह्युमन्सको लागि चाहिँ त्यो चाहिँ इम्युनिटी होइन, किनभने इफ हामीलाई ब्यासिलस एन्थ्राक्सले, कोर्नी ब्याक्टेरियम डिप्थेरीले इन्फेक्सन गरायो भने हामीलाई के हुन्छ, डिजिज लाग्छ, किनभने हाम्रोमा त्यसको अगेन्स्टमा इम्युनिटी हुँदैनन्। त्यो चाहिँ के हुन्छ, सर्टेन स्पेसिसमा मात्र छ, जस्तै बर्डमा छ, चिकनमा छ, त्यस्तोहरूमा मात्र हुन्छ। अब हामी अब रेसियलमा इनेट इम्युनिटी कसरी हुन्छ भन्दाखेरि एउटा कुनै पार्टिकुलर कम्युनिटीको मान्छे ग्रुपमा के हुन्छ भन्दाखेरि कुनै एउटा सर्टेन एउटा इम्युनिटी हुन्छ। जस्तै एकछिनको लागि कुरा गरौँ, अफ्रिकामा के हुन्छ भन्दाखेरि अफ्रिकाको एउटा कम्युनिटीमा के छ भन्दाखेरि कुनै कम्युनिटीमा एउटामा सिकल सेल एनेमिया भएको मान्छेहरू छ। अब सिकल सेल एनेमिया भएको मान्छेहरूमा के हुन्छ भन्दाखेरि सिकल सेल एनेमिया भएको मान्छेहरूमा के हुन्छ भन्दाखेरि यिनीहरूमा मलेरियाको अगेन्स्टमा एन्टिबडी डेभलप भएको हुन्छ। अब मलेरियाको अगेन्स्टमा एन्टिबडी डेभलप भइहाल्यो भने के हुन्छ, उनीहरूलाई अब मलेरिया लाग्दैन, किनभने उनीहरूको बडीमा अलरेडी के हुन्छ, मलेरियाको अगेन्स्टमा एन्टिबडिज हुन्छ। त्यो एउटा के भयो भन्दाखेरि पार्टिकुलर कम्युनिटीमा भयो, एउटा रेसमा मात्र भयो, त्यो पुरै हाम्रो पुरै ह्युमनमा भएन, एउटा रेसमा हुन्छ। अब त्यसपछि हामी कुरा गरौँ इन्डिभिजुअलमा। अब इन्डिभिजुअलमा के हुन्छ भन्दाखेरि अब कुनै एउटा पार्टिकुलर पर्सनमा मात्र छ त्यो इम्युनिटी। जस्तै अब एउटा हाम्रो फ्यामिलीमा सपोज हामी हाम्रो मदर्सलाई केही चाहिँ इन्फेक्सन भएको रहेछ, पछि चाहिँ उहाँको बडीमा के हुन्छ, एन्टिबडी डेभलप हुन्छ र त्यो एन्टिबडी सपोज हामीमा आयो, अनि त्यसपछि के हुन्छ, त्यो डिजिजको अगेन्स्टमा हाम्रो बडीमा त नेचुरली नै हामीले एन्टिबडिज पायो, नेचुरली हामीले इम्युनिटी पायो। अनि त्यसरी के भयो त, पुरै परिवारमा चाहिँ त्यो डिजिजको अगेन्स्टमा चाहिँ एन्टिबडी छैन, तर हामीमा चाहिँ हुन्छ। त्यही भएर के भयो, एउटा इन्डिभिजुअलमा मात्र भयो। अनि यसरी हामी चाहिँ के गर्छ भन्दाखेरि तिन तरिकाले चाहिँ इनेट इम्युनिटी चाहिँ प्रोभाइड हुन्छ हामीलाई।
स्टार्ट।
ल अब हामी कुरा गरौँ एक्वायर्ड इम्युनिटीको बारेमा। एक्वायर्ड इम्युनिटी भनेको के हो भन्दाखेरि यो चाहिँ हाम्रो बडीमा बाई बर्थ हुँदैन। हाम्रो के हुन्छ भने बर्थ पछि हामीले कुनै इभेन्ट्सहरू भयो, जस्तै हाम्रो बडीमा कुनै माइक्रो अर्गानिजम्सहरू, ब्याक्टेरियाहरूको इन्फेक्सन भयो, केही हाम्रो बडीमा फोरेन पार्टिकलहरू गयो भने के हुन्छ, हाम्रो बडीले त्यसको अगेन्स्टमा इम्युनिटी प्रोभाइड गर्छन्।
र यसमा चाहिँ हामीले दुईवटा कुरा पहिला हेरौँ, ह्युमेरल मेडिएटेड इम्युनिटी र cell mediated immunity। Humoral immunity भनेको के भन्दाखेरि यो एन्टिबडी मेडिएटेड हुन्छ। यसमा के हुन्छ भन्दाखेरि जस्तै अब हाम्रो बडीमा के हुन्छ, कुनै फोरेन पार्टिकल्स आयो भने के गर्छ यसले? पहिला बी लिम्फोसाइटले के गर्छ भन्दाखेरि, बी लिम्फोसाइटले के गर्छ भन्दाखेरि एन्टिबडिज बनाउँछ र त्यो एन्टिबडिज गएर के गर्छ भन्दाखेरि एन्टिजेनसँग कम्बाइन गर्छ र त्यसपछि के गर्छ, त्यसले एन्टिजेनलाई लाइसिस गरिदिन्छ। अनि के गर्छ, त्यसपछि फ्यागोसाइटोसिस भएर रिमुभ हुन्छ हाम्रो बडीबाट। यसरी चाहिँ के गर्छ भन्दाखेरि ह्युमरल इम्युनिटी हुन्छ। सेल मेडिएटेड इम्युनिटीमा अब के हुन्छ भन्दाखेरि अब यसमा हाम्रो के हुन्छ भन्दाखेरि एन्टिबडिज मेडिएटेड नभएर यसमा टी सेलहरूले मेन गर्छन्। यसमा टी सेलहरूले के गर्छ भन्दाखेरि अब जस्तै ट्युबरक्लोसिसहरूमा के हुन्छ भन्दाखेरि अब टिबीहरूको इन्फेक्सन भयो भने के हुन्छ, पहिला हाम्रो टी लिम्फोसाइट सेलहरूले त्योसँग फाइट गर्छ अनि त्यसरी चाहिँ हामीलाई इम्युनिटी प्रोभाइड गर्छ। जस्तै अब ओर्ग्यान ट्रान्सप्लान्टेसनहरू भयो भने जुन हाम्रो ओर्ग्यानहरू रिजेक्सन हुन्छ नि, त्यो पनि काम टी सेलले नै गर्छ, किनभने यो टी सेल भनेको के हुन्छ भन्दाखेरि सेल मेडिएटेड इम्युनिटीको काम गर्छ। ल, अब हामी एक्वायर्ड इम्युनिटीको अर्को टाइप्स हेरौँ। यसमा के हुन्छ भन्दाखेरि एक्टिभ एक्वायर्ड इम्युनिटी हुन्छ र प्यासिभ एक्वायर्ड इम्युनिटी हुन्छ। एक्टिभ एक्वायर्ड इम्युनिटीमा पनि के हुन्छ भन्दाखेरि दुई टाइप्सको हुन्छ। जस्तै एउटा नेचुरली एक्टिभ एक्वायर्ड इम्युनिटी हुन्छ, अर्को चाहिँ आर्टिफिसियली एक्टिभ एक्वायर्ड इम्युनिटी हुन्छ। नेचुरली एक्टिभ एक्वायर्ड इम्युनिटीमा के हुन्छ भन्दाखेरि अब सपोज हामीलाई कुनै इन्फेक्सन भयो, अब इन्फेक्सन भयो भने के हुन्छ भन्दाखेरि त्यो हाम्रो बडिजमा अटोमेटिक त्यसको अगेन्स्टमा एन्टिबडिजहरू बन्छ। किन भन्दाखेरि अब हामीलाई त्यो डिजिजसँग अब हामीलाई के गर्नु पर्यो, डिफेन्स दिनु पर्यो, हामीलाई प्रोटेक्सन दिनु पर्यो, हाम्रो बडीलाई त्यहाँ त्यसको अगेन्स्टमा प्रतिरोधात्मक क्षमता आउनु पर्यो। त्यसको लागि के हुन्छ भन्दाखेरि यो इन्फेक्सनले अटोमेटिक चाहिँ हाम्रो बडीमा के गर्छन्, एन्टिबडिज बनाउन चाहिँ स्टिमुलेट गर्छ। आर्टिफिसियली एक्वायर्ड एक्टिभ इम्युनिटीमा के हुन्छ भन्दाखेरि अब हामीले के गर्ने भन्दाखेरि अब जस्तै भ्याक्सिनेसन दियो कुनै मान्छेलाई, इम्युनाइजेसनहरू दिन्छ बच्चाहरूमा, तिनीहरू के गर्छ भन्दाखेरि अब भ्याक्सिन लगाइ दिएपछि बल्ल हाम्रो बडीले के गर्छन्, एन्टिबडिज बनाउन थाल्छन्। त्यो भनेको के भयो? आर्टिफिसियली एक्वायर्ड। यो चाहिँ आफै हुँदैन, हामीले बाहिरबाट दिएपछि मात्र हुने हो। त्यही भएर जस्तै अब भ्याक्सिनेसन र इम्युनाइजेसनमा के भइहाल्यो, आर्टिफिसियली एक्वायर्ड एक्टिभ इम्युनिटी।
Start.
अब हामी कुरा गरौँ एक्टिभ इम्युनिटीको बारेमा। एक्टिभ इम्युनिटीमा के के हुन्छ भन्दा अब हामी एक्टिभ एक्वायर्ड इम्युनिटीको बारेमा बुझौँ। एक्टिभ एक्वायर्ड इम्युनिटी के के हुन्छ भन्दाखेरि एउटा हुन्छ नेचुरली एक्टिभ एक्वायर्ड इम्युनिटी, अर्को हुन्छ आर्टिफिसियल एक्टिभ एक्वायर्ड इम्युनिटी। अब नेचुरली एक्टिभ एक्वायर्ड इम्युनिटीमा के हुन्छ भन्दाखेरि अब जस्तै हामीलाई इन्फेक्सन भयो, इन्फेक्सन भएपछि के हुन्छ भन्दाखेरि हाम्रो बडीले त्यसको अगेन्स्टमा एन्टिबडी बनाउँछन्। अब जस्तै अहिले अब हेर्ने एकछिनको लागि भने अब कोरोनालाई लिइहालौँ, कोभिड-19 होइन। अब यसमा के हुन्छ भन्दाखेरि सपोज कुनै मान्छेलाई कोभिड-19 भयो, अब कोभिड-19 भएपछि के हुन्छ भन्दाखेरि अब त्यो एउटा बाहिरको इन्फेक्सन हो। अब यसले गर्दा के हुन्छ भन्दा हाम्रो शरीरले अब यसको अगेन्स्टमा के गर्छन्, एन्टिबडिज बनाउँछन्। अब कोरोना हामीले लाग्यो, हाम्रो शरीरले त्यसको अगेन्स्टमा एन्टिबडिज बनायो, त्यो चाहिँ केमा आयो भन्दाखेरि हाम्रो शरीरले आफै बनायो। त्यही भएर के भयो, नेचुरली एक्वायर्ड एक्टिभ इम्युनिटी। तर इफ हामीले यो अब आर्टिफिसियल एक्वायर्ड एक्टिभ इम्युनिटीमा के हुन्छ भन्दाखेरि मेन भ्याक्सिनेसन पछि बन्ने एन्टिबडिजहरू। अब जस्तै हामीले कोभिड लाग्यो, कोभिडको हामीले चाहिँ भ्याक्सिन लियौँ, कोभिडको भ्याक्सिन लियौँ हामीले, अनि अब भ्याक्सिन लिएपछि अब बल्ल हाम्रो शरीरले के गर्छ भन्दाखेरि एन्टिबडिज बनाउँछन्। त्यो चाहिँ केमा आयो भन्दाखेरि आर्टिफिसियली एक्वायर्डमा। अब यतिकै त बनाएन, अब हामीले भ्याक्सिन लिएपछि बल्ल बनायो। अब त्यो मान्छेलाई कोरोना लागेको छैन, अब त्यसले भ्याक्सिन लियो अनि बल्ल चाहिँ के भयो भन्दाखेरि एन्टिबडिज बन्यो।
स्टार्ट।
अब हामी कुरा गरौँ प्यासिभ इम्युनिटीको बारेमा। प्यासिभमा पनि के हुन्छ, प्यासिभमा हुन्छ के के हुन्छ, प्यासिभ एक्वायर्ड इम्युनिटीमा नेचुरल हुन्छ र आर्टिफिसियल हुन्छ। नेचुरल प्यासिभ एक्वायर्ड इम्युनिटी भनेको कि प्यासिभको मिनिङ पहिला के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीरलाई चाहिँ बनाउनु पर्दैन, एन्टिबडिज चाहिँ के हुन्छ भन्दाखेरि प्रिफर्मड एन्टिबडिज के हुन्छ हामीमा आउँछ। जस्तै अब नेचुरली कसरी आउँछ प्रिफर्मड एन्टिबडिज भन्दाखेरि म्याटर्नलबाट चाइल्डमा। अब के हुन्छ भन्दाखेरि मदर्समा के हुन्छ भन्दाखेरि आइजिजी एन्टिबडिजहरू के हुन्छ प्लासेन्टा भएर कहाँ आउँछ भन्दाखेरि बच्चामा आउँछ। यतिकै प्लासेन्टा क्रस गर्छ यो एन्टिबडिजले र कहाँ आउँछ भन्दाखेरि चाइल्डमा आउँछ। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि बिफोर बर्थ नै हामीमा आएको हुन्छ।
यो जुन आइजिजी एन्टिबडिज हुन्छ, यो चाहिँ के हुन्छ, बिफोर बर्थ नै हामीमा आइसकेको हुन्छ। र जुन यो आइजिए एन्टिबडी छ, यो पनि के हुन्छ, मदरबाट चाइल्डमा आउँछ। यो चाहिँ कसरी आउँछ भन्दाखेरि आफ्टर बर्थ, जब हामी के गर्छौँ, आमाको ब्रेस्ट मिल्क खान्छौँ, त्यसपछि के हुन्छ भन्दाखेरि यो मिल्क थ्रु, मिल्कको माध्यमबाट के हुन्छ भन्दाखेरि यो आइजिए एन्टिबडिज के हुन्छ, हामीमा आउँछ। अनि यसरी के हो भन्दाखेरि नेचुरली आएको हो, त्यही भएर यो चाहिँ के हो, नेचुरल प्यासिभ इम्युनिटी। अब आर्टिफिसियल प्यासिभ इम्युनिटी, अब यो के हुन्छ, हामीमा नेचुरल आएको हुँदैन। हामीले के हुन्छ यसमा भन्दाखेरि प्रिफर्मड एन्टिबडिजहरू, जस्तै अब के हुन्छ, डिएनए रिकम्बिनेन्ट टेक्नोलोजीहरूबाट के हुन्छ, एन्टिबडिजहरू बनाउँछ। जस्तै हर्सको सेरमहरूबाट के गर्छन्, एन्टिबडिजहरू बनाउँछन् र के गर्छन्, हामीमा डाइरेक्ट इन्जेक्ट गर्छन्। त्यसमा के हुन्छ, हाम्रो बडीले केही पनि रोल प्ले गर्दैन, सिधै हामीले के गर्छन्, रेडिमेड एन्टिबडी चाहिँ हाम्रो बडीमा आउँछन्। त्यो चाहिँ के भइहाल्यो, आर्टिफिसियल प्यासिभ इम्युनिटीमा आइहाल्यो। ल, अब हामी चाहिँ इन्नेट र एक्वायर्ड इम्युनिटीको बारेमा अलिकति डिटेलमा हेरौँ है त। यो दुइटैको बिचमा के के फरक छ, के के कुराहरू हुन्छ भनेर हेरौँ एकचोटि। इन्नेट इम्युनिटीमा के हुन्छ भन्दाखेरि यसको मिनिङ के हो, resistance to infection is due to virtue of genetic makeup। यसमा के हुन्छ भन्दाखेरि हाम्रो बडीमा इन्फेक्सनको अगेन्स्ट रेसिस्टेन्स कसरी हुन्छ भन्दाखेरि वंशानुगत नै हुन्छ, हाम्रो जिनबाटै आएको हुन्छ, हामीले चाहिँ एक्वायर गरेको हुँदैनौँ। हामी जन्मेपछि हामीमा के हुन्छ, हाम्रो जिनबाटै त्यो के हुन्छ, हामीमा आएको हुन्छ। तर एक्वायर्डमा के हुन्छ भन्दाखेरि resistance to infection acquired during life after birth। जब हामी जन्मेपछि के हुन्छ, हामीमा कुनै इन्फेक्सनहरू भयो, कुनै हामी माइक्रो अर्गानिजमहरूसँग एक्सपोजर भयो भने के हुन्छ, हाम्रो बडीमा के हुन्छ, बल्ल चाहिँ त्यसको अगेन्स्टमा एन्टिबडिज आउँछन्। त्यो चाहिँ के भइहाल्यो भन्दाखेरि एक्वायर्डमा भयो। अब हामी के हेर्ने भन्दाखेरि अब यो इन्नेट इम्युनिटीमा जस्तै अब के हुन्छ भन्दाखेरि इन्नेट इम्युनिटी चाहिँ कसले प्रोभाइड गर्छ भन्दाखेरि जस्तै हाम्रो शरीरमा स्किनहरू भयो, म्युकोजल इपिथेलियमहरू भयो, यिनीहरूमा के हुन्छ भन्दाखेरि यो सेलहरू प्रेजेन्ट हुन्छ, म्याक्रोफेजहरू हुन्छ, न्युट्रोफिलहरू हुन्छ, एनके सेल हुन्छ। एनके सेल भनेको के हो, नेचुरल किलर सेलहरू हुन्छ। अब सपोज हाम्रो जस्तै एन्टिजेन हाम्रो स्किनमा आयो भने, एन्टिजेन हाम्रो स्किनमा आयो भने के हुन्छ भन्दाखेरि हाम्रो स्किनमा अलरेडी म्याक्रोफेजहरू प्रेजेन्ट हुन्छ। अब त्यो म्याक्रोफेजले के गर्छ, अब यसको अगेन्स्टमा के गर्छ, हामीलाई इम्युनिटी प्रोभाइड दिन्छ, यसको अगेन्स्टमा यसले फाइट गर्छ, त्यसरी चाहिँ यसमा हुन्छ। तर चाहिँ एक्वायर्ड इम्युनिटीमा के हुन्छ भन्दाखेरि त्यस्तो चाहिँ हुँदैन। यसमा के हुन्छ भन्दाखेरि अब हाम्रो बडीमा इन्फेक्सन भयो भने के हुन्छ, बी लिम्फोसाइटहरूले के गर्छ, पहिला बी लिम्फोसाइटहरूले पहिला एन्टिबडिज बनाउँछन्। अनि यिनीहरूले एन्टिबडिज बनाएपछि बल्ल के गर्छन्, त्यो चाहिँ एन्टिजेन अर फोरेन जुन हाम्रो इन्फेक्सन हुन्छ त्यसको अगेन्स्टमा यसले फाइट गर्छ। अनि यसरी चाहिँ के हुन्छ, हामीमा इम्युनिटी चाहिँ डेभलप हुन्छ। अनि यो इनेट इम्युनिटी चाहिँ डेभलप हुन हामीलाई के गर्छ भन्दाखेरि विदिन आवरमा हुन्छ, 1 घन्टाभित्रमा हुन्छ। यो हाम्रो विदिन आवरमा के हुन्छ भन्दाखेरि हामीमा इनेट इम्युनिटी डेभलप हुन्छ। तर चाहिँ एक्वायर्ड इम्युनिटी किन टाइम लाग्छ भन्दाखेरि पहिला अब बी लिम्फोसाइट सेललाई थाहा हुनु पर्यो, त्यसपछि अब के हुन्छ, बी लिम्फोसाइट सेललाई एन्टिबडिज बनाउनु पर्यो, त्यसपछि त्यसले चाहिँ बल्ल चाहिँ फाइट गर्छ एन्टिजेनसँग। त्यही भएर यसको लागि के हुन्छ भन्दाखेरि दिनौँ लाग्छ। अनि के यसको लागि के हुन्छ भन्दाखेरि दिन लाग्न सक्छ, तर चाहिँ इनेट इम्युनिटी के हुन्छ, विदिन आवरमा चाहिँ हाम्रो बडीमा डेभलप हुन्छ। अब त्यसपछि अब अर्को कुरा हामीले हेर्ने मेमोरी। मेमोरी चाहिँ इनेट इम्युनिटीमा के हुन्छ भन्दाखेरि चाहिँदैन हामीलाई। किन चाहिँदैन भन्दाखेरि एकचोटि हामीमा चाहिँ इनेट इम्युनिटी डेभलप भएको छ भने त्यो लाइफभरिको लागि हुन्छ। अब जस्तै हामीले एउटा इक्जाम्पलको लागि हेरौँ, जस्तै अब हामीले के गर्यौँ, सानोमा एबिसिडीहरू पढ्यौँ, एबिसिडी पढ्यो। अब त्यो हामीलाई फेरि एबिसिडी पढ्नुपर्छ कहिले? पढ्नु पर्दैन, किनभने त्यो हाम्रो के हो, अब त्यसको लागि मेमोरी चाहिँदैन हामीले। तर हामीले सपोज अब 10 क्लाससम्म म्याथ पढ्यौँ, कसैले 10 क्लाससम्म म्याथ पढ्यो, अब मैले त्यसपछि अब चाहिँ अहिले हामी ब्याचलर पढ्दैछौँ, मेडिसिन पढ्दैछौँ अहिले, अब हामी म्याथ चाहिँदैन हामीलाई। अब तर अब त्यही अब 10 क्लासको म्याथको हिसाब हामीलाई अहिले सल्भ गर्न भन्यो भने हामीले आउँदैन। किन चाहिँ आउँदैन भन्दाखेरि अब यसको लागि हामीलाई के चाहिन्छ, यो एक्वायर्ड इम्युनिटीको लागि हामीलाई रिपिटेड एक्सपोजर चाहिन्छ, रिपिटेड एक्सपोजर चाहिन्छ। इफ हामीले के गर्यो, त्यसमा एक्सपोज भएन भने त्यस चाहिँ मेमोरी त्यसको चाहिन्छ। त्यही भएर यसको जस्तै अब हामीले अब फेरि म्याथ पढ्यो भने हामीले हिसाब आउँछ, पढ्यो भने आउँदैन। त्यही भएर के हुन्छ, acquired immunity need repeated exposure but innate immunity does not need any memory। ल, अनि अब हामी अलि कति अर्को तरिकाले यसलाई हेरौँ। एक्वायर्ड इम्युनिटीमा चाहिँ मेमोरी भनेको के हो भन्दाखेरि अब जस्तै हामीलाई के गर्यो, कुनै रस्टेड मेटलले हामीलाई कट भयो होइन, हामीलाई के भयो भन्दाखेरि कट भयो।
अनि हामीले जस्तै अब काटेपछि के हुन्छ, के भन्छ, टिटीको इन्जेक्सन लगाउन। अब हामीले चाहिँ के गर्ने भन्दाखेरि यो एक्वायर्ड इम्युनिटीमा मेमोरी किन चाहिन्छ भन्दाखेरि अब हेरौँ एकचोटि इक्जाम्पलको लागि। जस्तै हामीलाई एउटा रस्टेड मेटलले केही काट्यो, रस्टेड भने कस्तो, खिया लागेको हुन्छ होइन, खिया लागेको कुनै मेटलले हामीलाई काट्यो भने के गर्छौँ हामीले, टिटीको इन्जेक्सन लिनुपर्छ होइन। किन लिन्छौँ हामी टिटीको इन्जेक्सन भन्दाखेरि कि हामीलाई टिटानस नलागोस् भनेर। टिटीको इन्जेक्सन लिएपछि के हुन्छ, हाम्रो बडीमा टिटानसको अगेन्स्टमा एन्टिबडी डेभलप हुन्छ। तर सपोज हामीलाई 1-2 महिनामा दुईचोटि काट्यो भने के हुन्छ भन्दाखेरि हामीले दुईचोटि टिटी लिन्छौँ। किन भन्दाखेरि अब जस्तै हामीले एकचोटि टिटीको इन्जेक्सन लियो, हाम्रो बडीमा एन्टिबडी डेभलप भयो, तर त्यो एन्टिबडी के हुन्छ भन्दाखेरि धेरै समयसम्म रहँदैन, त्यो सकिन्छ। अनि त्यही भएर हामीलाई फेरि त्यसको मेमोरी चाहिन्छ। अनि फेरि चाहिँ हामीले त्यो टिटीको इन्जेक्सन लियो भने फेरि मात्र बल्ल चाहिँ के हुन्छ, एन्टिबडिज बन्छ। त्यही भएर के हुन्छ, यसको लागि टाइम टाइममा चाहिँ मेमोरी दिनुपर्छ। जस्तै बुस्टर डोजहरू दिन्छौँ हामी, त्यो पनि किन चाहिन्छ भन्दाखेरि बुस्टर डोजहरू त्यही मेमोरी डेभलप गर्नको लागि, मेमोरी हुन्छ अनि त्यो बल्ल चाहिँ के हुन्छ, यसले एन्टिबडिज बनाउँछ। ल अब अर्को कुरा अब हेरौँ। जस्तै हामीले कोभिड-19को भ्याक्सिन अहिले लिइरहेछौँ होइन, कोभिड-19को भ्याक्सिन लिइरहेको छौँ। अब त्यसमा भन्छ कि डबल डोज लगाउनुपर्छ भनेर। अब डबल डोज किन लगाउने त, एउटा डोजले पनि पुग्छ होइन, तर डबल डोज किन लगाउने भन्दाखेरि यहीको लागि हो, यो मेमोरीको लागि हो। अब सपोज हामीले यो वर्ष एउटा डोज लगायो होइन, तर के हुन्छ भन्दाखेरि त्यसको एन्टिबडिज हाम्रो शरीरमा धेरै दिनसम्म रहँदैन, एक वर्षमा सकिन्छ जतिमा, अनि फेरि हामीलाई नेक्स्ट इयर चाहिँ कोभिड-19 लाग्न सक्छ। त्यही भएर हामीले के गर्ने, त्यसको बुस्टर डोज लिने। अब डबल डोज लिएपछि के हुन्छ भन्दाखेरि हाम्रो शरीरले एक्सपोज भइरहन्छन् अनि हाम्रो शरीरमा एन्टिबडी डेभलप भइरहन्छन्। अनि यसरी चाहिँ के हुन्छ भन्दाखेरि यसमा मेमोरी चाहिन्छ। अनि त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि इनेट इम्युनिटीमा अब हेर्ने हो भने अब इम्युनिटीमा म्याक्रोफेजहरू जस्तै हुन्छ भने यो हाम्रो स्किनमा त अब जन्मेदेखि मान्छे नमरेसम्म जहिलेसम्म हुन्छ स्किनमा। अब यसको लागि त केही चाहिँदै चाहिँदैन। अब हाम्रो बडीमा जहिले पनि एन्टिबडिज बाहिरबाट आयो, कुनै फोरेन सब्सटान्स आयो भने यो म्याक्रोफेजले थाहा पाइहाल्छन् कि यो फोरेन सब्सटान्स हो र यसको अगेन्स्टमा यसले एन्टिबडी बनाउन थाल्छन्। अनि त्यही हो यसको कुरा। ल अब हामी चाहिँ सेल मेडिएटेड इम्युनिटी र ह्युमरल इम्युनिटीको बारेमा अलिक डिटेल्समा बुझौँ। यो दुइटोको बिचमा के फरक छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त। ल अब हामीले के हुन्छ भन्दाखेरि खासमा हामीले इम्युनिटी भन्दाखेरि एन्टिबडिज मात्र भन्छौँ, तर खासमा ह्युमरल इम्युनिटीमा पो एन्टिबडिज हुन्छ त। सेल मेडिएटेड इम्युनिटीमा के गर्छ भन्दाखेरि हामीलाई सर्टेन सेलहरूले नै इम्युनिटी प्रोभाइड गर्छ, जस्तै टी सेलहरूले इम्युनिटी प्रोभाइड गर्छ होइन। त यसमा के हुन्छ भन्दाखेरि सेल मेडिएटेड इम्युनिटीमा हामीलाई चाहिँ के गर्छन्, सेलबाट हामीले चाहिँ के गर्छौँ, इम्युनिटी पाउँछौँ। तर चाहिँ ह्युमरल इम्युनिटीमा के गर्छन्, बी लिम्फोसाइटहरूले के गर्छन्, एन्टिबडिज बनाउँछन् र एन्टिबडिजले हामीले के गर्छ, इम्युनिटी प्रोभाइड गर्छन्। अनि हामीले के गर्छ भन्दाखेरि यो सेल मेडिएटेड इम्युनिटीहरूले के के अगेन्स्टमा इम्युनिटी दिन्छ भन्दाखेरि जस्तै फङ्गाईहरूको इन्फेक्सन, फङ्गाई, भाइरस, ब्याक्टेरिया, यो कुराहरूबाट इन्फेक्सन भयो भने के हुन्छ, हामीले सेल मेडिएटेड इम्युनिटीबाट इम्युनिटी पाउँछौँ। र सिमिलर कुरा चाहिँ ह्युमरल इम्युनिटीमा पनि त्यही हुन्छ। हाम्रो शरीरमा जस्तै भाइरसको इन्फेक्सन भयो, ब्याक्टेरियाको इन्फेक्सन भयो, फङ्गाईको इन्फेक्सन भयो, अनि के हुन्छ यसमा पनि दुई तरिकाले हाम्रो इम्युनिटी हुन्छ। एउटा एन्टिबडिज बनेर चाहिँ इम्युनिटी पायो भने त्यो ह्युमरल इम्युनिटी हुन्छ। डाइरेक्ट सेलले नै हामीलाई इम्युनिटी दियो भने त्यो सेल इम्युनिटी हुन्छ। अब यसमा चाहिँ सेल मेडिएटेड इम्युनिटीमा कुन कुन सेलहरू इन्भल्भ हुन्छ त, जस्तै CD4+ T सेलहरू हुन्छ, CD8+ T सेलहरू हुन्छ। यो सेलहरू के हुन्छ भन्दाखेरि सेल मेडिएटेड इम्युनिटीमा इन्भल्भ हुन्छ। भनेपछि ह्युमरल इम्युनिटीमा के हुन्छ भन्दाखेरि बी लिम्फोसाइटहरू इन्भल्भ हुन्छ। यो बी लिम्फोसाइटहरू के गर्छन्, कुनै इन्फेक्सन भयो भने एन्टिबडिज बनाउँछ र एन्टिबडिजले हामीलाई इम्युनिटी प्रोभाइड गरिदिन्छन्। अब हामीले चाहिँ के गर्छ, अब हामीले चाहिँ अलिकति यसको एक्सप्लानेसन बुझौँ त के के छ भन्दाखेरि अब सेल मेडिएटेड इम्युनिटीमा जस्तो के हुन्छ भन्दाखेरि सपोज यो एनके सेल भयो होइन, यो के भयो भन्दाखेरि एनके सेल, यो भनेको के हो, नेचुरल किलर सेल भयो। अनि सपोज यहाँ कुनै एन्टिजेन आयो, अब एन्टिजेन आएपछि के हुन्छ भन्दाखेरि यो नेचुरल किलर सेलहरूले के गर्छ भन्दाखेरि सर्टेन साइटोकाइनहरू निकाल्छ। सर्टेन साइटोकाइन्सहरू के गर्छ भन्दाखेरि रिलिज गर्छ। जस्तै के के हुन्छ भन्दाखेरि पर्फोरिन र के गर्छ यसलाई भन्दाखेरि ग्रान्जाइम हुन्छ। यो एउटा टिपिकल नेम हो। यो चाहिँ के गर्छ भन्दाखेरि एनके सेलहरू निकाल्ने साइटोकाइनहरू हो। अब के गर्छ यसले भन्दाखेरि यो पर्फोरिनहरूले के गर्छ भन्दाखेरि यो पर्फोरिनले के गर्छ भन्दाखेरि यसले यो पर्फोरिनले के गर्छ भन्दाखेरि जब यो एन्टिजेनको के गर्छ भन्दाखेरि एन्टिजेनको इन्भेड गरेर यहाँ के हुन्छ, होल होल बनाइदिन्छ। अब एन्टिजेनलाई के गर्यो यसले, यस्तो यस्तो होल होल बनाइदियो यहाँ अब एन्टिजेनमा होल होल बन्यो। अब एन्टिजेनमा होल बन्छ अनि त्यसपछि के गर्छ भन्दाखेरि यो जुन ग्रान्जाइमहरू हुन्छ, यसले के गर्छ भन्दाखेरि प्रोटिन निकाल्न थाल्छ। अनि यो प्रोटियोलाइटिक इन्जाइमहरूले के गर्छ भन्दाखेरि यो एन्टिजेनलाई के गर्छ भन्दाखेरि मारिदिन्छन्। अनि यसरी चाहिँ यसले के गर्छ? सेल इम्युनिटी प्रोभाइड गर्छन् है त। त्यस्तै गरेर अब ह्युमरल इम्युनिटीमा हेर्ने। ह्युमरल इम्युनिटीमा चाहिँ यो प्रोसेस कसरी हुन्छ भन्दाखेरि अब जस्तै कुनै इन्फेक्सन भएर के भयो भन्दाखेरि हाम्रो शरीरमा एन्टिजेन आयो। अब एन्टिजेन आएपछि के हुन्छ भन्दाखेरि अब यो एन्टिजेनले के गर्छ भन्दाखेरि जस्तै एन्टिबडिज बनाउँछन्। यो एन्टिजेन भयो है त। त्यसले पनि एन्टिजेन यसरी बनाउने, एन्टिबडी चाहिँ यस्तो इन्भर्टेड why सेपमा बनाउने। अनि यो के हुन्छ भन्दाखेरि यो भइहाल्यो, एन्टिबडिज भइहाल्यो सपोज। अब एन्टिजेन एन्टिबडीको के बनिहाल्यो? एन्टिजेन एन्टिबडी कम्प्लेक्स बन्यो, एन्टिजेन एन्टिबडी कम्प्लेक्स बन्यो है त। सपोज यो एउटा के छ भन्दाखेरि यो छ म्याक्रोफेज। यो म्याक्रोफेजले के गर्छ भन्दाखेरि यो कुरा यसलाई चाहिँ हेरिरहेको हुन्छ, अब्जर्भ गरिरहेको हुन्छ। यसले चाहिँ नर्मली एन्टिबडिजलाई केही पनि गर्दैन, तर जब यो एन्टिजेन एन्टिबडी कम्प्लेक्स बन्छ नि, अनि त्यसपछि यसले के गर्छ भन्दाखेरि अब यो कम्प्लेक्सलाई यसले के गर्छ, एकछिन यसले अब्जर्भ गर्छ र उसलाई लाग्छ कि केही फोरेन कुरा छ, यो चाहिँ हाम्रो कुरा होइन। अनि यसले के गर्छ भन्दाखेरि यो कम्प्लेक्सलाई के गरिदिन्छ भन्दाखेरि फ्यागोसाइटोसिस गरिदिन्छ, फ्यागोसाइटोसिस गरिदिन्छ। र यसरी के गर्छ भन्दाखेरि अनि यसले के गर्छ भन्दाखेरि यसले के गर्छ भन्दाखेरि म्याक्रोफेजले यो एन्टिजेन र एन्टिबडी कम्प्लेक्सलाई फ्यागोसाइटोसिस गरिदिन्छ। यो फ्यागोसाइटोसिसको मिनिङ के हुन्छ? इङ्गल्फमेन्ट। इङ्गल्फमेन्ट भनेको स्वालिङ गर्नु, निल्नु, जस्तो हामी खाना निल्छौँ त्यस्तै यसले के गर्छ? इङ्गल्फमेन्ट गरिदिन्छ यो। अनि यसले एन्टिजेनलाई के गर्छ? त्यहाँबाट रिमुभ गरिदिन्छ। अनि यसरी चाहिँ के हुन्छ भन्दाखेरि ह्युमरल इम्युनिटी हुन्छ।